दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला ज्ञात्मक हुनेछ, सङ्गीतमय हुनेछ। नेपाली लोकगीतमा, नेपाली सुगम सङ्गीतमा एउटा यस्तो नाम, त्यो नामलाई हटाइदियो भने धेरै खाल्डो पर्दछ। विशेष गरी पूर्वेली भाकाका लागि त यो पर्यायवाची नै नाम हो। शम्भु राईसँग हामी संवाद गर्दैछौँ। शम्भु राई अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ। औपचारिक रूपमा उहाँले रेडियो नेपालमा स्वर परीक्षा 2042 सालमा गर्नुभयो, चलेछ बत्ता सुस्तरीबाट। तर त्योभन्दा एक दशकभन्दा अगाडिदेखि नै उहाँ चाहिँ लेक बेसी डाँडा पाखादेखि लिएर समथर तराईसम्म भिजिसक्नु भएको थियो। आफ्नो स्वरको माधुर्यता, आफ्नो जागरण र क्रान्तिको बिगुललाई चाहिँ आफ्नो स्वर मार्फत घन्काइसक्नु भएको थियो। उहाँसँगै हामी साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार। यो अँध्यारोबाट उज्यालोतिरको जुन यो कार्यक्रम छ यो साह्रै लोकप्रिय छ। टीकाराम यात्री जो आफै लोकप्रिय हुनुहुन्छ र यसले नेपाली दर्शक श्रोताहरूलाई साह्रै मजाले चाहिँ मन जितेको एउटा यो यहाँको जुन कार्यक्रम छ यो कार्यक्रममा मलाई पनि बोलाउनु भयो र मलाई चाहिँ इच्छा धेरै थियो टीकाराम यात्रीसँग बसेर छलफल गर्ने अनि मनपर्ने पत्रकारहरूमध्येमा टीकाराम यात्री, भूषण दाहाल, दिलभूषण, विजयकुमार पाण्डे, राजेन्द्र बानिया, यो तपाईँहरूको कार्यक्रममा असाध्यै हेर्छु म। राति पनि हेरेर अनि फेरि सुन्न चाहिँ फेरि पनि सुतेर पनि सुन्दछु, त्यति धेरै हेर्छु म कार्यक्रम, किनभने त्यो कार्यक्रमबाट मैले पनि केही सिक्ने, सुन्ने, बुझ्ने मौकाहरू पाउँछु भनेर पनि हो। र त्यसैले गर्दाखेरि मलाई यहाँ बोलाउनु भयो, मलाई एउटा अवसर दिनुभयो। यो अँध्यारोबाट उज्यालोतिर लाग्ने कुराहरूमा फेरि शीर्षकै आफैमा राम्रो छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यो हाम्रो लागि पनि किन अहोभाग्य भने मैले त तपाईँको स्वर नाम बच्चैदेखि सुनेको मात्रै होइन, सायद म गर्भमा रहँदैदेखि सुने होला।
हजुर,
मेरो बुवा असाध्यै धेरै गीतको पारखी, म गीत्ने नाच्ने र उहाँले गाएका अधिकांश गीतहरू तपाईँकै हुन्थे। त्यसैले मैले त म जन्मे पछाडि बालापनमा होइन, म चाहिँ जन्मिनुभन्दा अगाडिदेखि नै सुनेको त्यो नाम, त्यो व्यक्तिसँग आज कार्यक्रम मार्फत साक्षात्कार गर्नु यो पारस्परिकता भयो। यसो हेर्दाखेरि मेरोभन्दा पनि कनिष्ठ देखिनुहुन्छ अनुहार, मभन्दा पनि कम उमेरको ठिटौलो जस्तो लाग्छ। तर तपाईँका विषयमा हेर्ने हो भने मेरो बुवाभन्दा पनि अग्रज देखिनुहुन्छ। कति वर्ष पुग्नु हो?
यो उमेर चाहिँ अब नसोध्नु भएको हुन्थ्यो, तर पनि अब ढाँटेर ढाँटिन्न होइन, प्रमाणपत्रहरूले हरेक कुराहरूले। म 13 सालको, अब उमेरकै हिसाबले चाहिँ 13 साल पुग्यो वर्षको हिसाबले। अब इच्छा आकाङ्क्षा अब हरेक कुराले चाहिँ 35-40 वर्ष जस्तो लाग्छ आफूलाई, तर भन्न पाइन्छ। तर
वास्तवमै पनि तपाईँ 35-40 वर्षको मात्रै देखिनुहुन्छ।
त्यस्तो त होइन, मेरो मन मात्रै हो।
होइन, अनुहार पनि छाया छवि पनि त्यस्तै नै छ।
हजुर हजुर,
यो कार्यक्रमको दैलो तपाईँको पहिलो गीत लोकगीत जो रेकर्ड भएको थियो सलल बगेको खोली दुवाना 2041 सालमा। म ठ्याक्कै जन्मका दृष्टिकोणले एक वर्षको रहेछु त्यति बेला।
एक वर्षको मात्रै। ए यो गीत मैले मेरो आमाले गाउनुहुन्थ्यो। मेरो बुबाको राम्रो अनुहार मलाई थाहा छैन। म 1.5 वर्षको हुँदाखेरि बुवा बित्नुभएको भनेर आमाले भन्नुहुन्थ्यो। आमा विधवा हुँदाखेरि 30 वर्षको हुनुहुन्थ्यो अरे। अनि आमाले यस्तै भाका त होइन, शब्दहरू चाहिँ आमाले सलल बगेको खोला दबान खेला खेलैमा गए जोबाना भनेर एउटा 30 वर्षको विधवा महिलाले अहिले सम्झिँदाखेरि धेरै पीडाहरू आफ्नो मनको भावहरू चाहिँ त्यो गीतबाट शब्दबाट पोख्नु भएको रहेछ भन्ने बुझ्दछु। अनि बाबुले चाहिँ फेरि गीत गाउनुहुन्थ्यो अरे, अरू नै जनको हैचुचे ढुङ्गा पानीले छुँदैन, जतिको होला हृदयभित्र भन्नुलाई हुँदैन भनेर तेरो बाबुले यस्तो गीत गाउँथ्यो।
भनेर चाहिँ फेरि आमाले बाउको यो शब्दहरू पनि भन्नुभएको थियो। अनि आमा र बाबाको शब्द चाहिँ मैले सपक्कै राखेर गाएको यो गीत मेरो पहिलो रेकर्ड लोकगीतमा रेडियो नेपालमा 41 सालमा कार्तिक यस्तै 24-25 गतेतिर होला।
तपाईँका गीतहरू सधैँ गुन्जिरहनेछन्। यसलाई पुनरावृत्ति चाहिँ कसरी भयो भने मैले अहिले पछिल्लो समय चाहिँ यसलाई एउटा परिवार छ झापाको दमकमा बस्छ,
हजुर,
रिजाल परिवारले त्यहाँ बुवा आमा दुईजना गाउने, सानो किशोर पनि नभइसकेको बालकले मादल घन्काउने, यही गीत मैले 2 दिन अगाडि मात्रै उहाँहरूले गाएको सुनेको थिएँ,
सलल बग्यो,
सलेर बगेको। यसलाई सस्वर रूपमा सुनौँ न, त्यो 40 वर्ष अगाडि पुगौँ न।
सलल बगेको खोला दोभान, खेल खेलैमा गयो जोबान, अरू नैको चुचे ढुङ्गा पानीले छुँदैन, हृदयमा के छ के छ भन्नलाई हुँदैन, बुझाउँछु मन बुझ्दैन मेरो मन। यसरी गाएको थिएँ मैले पहिलो रेकर्ड। र पहिलोचोटि प्रसारण रेडियोबाट प्रसारण हुँदाखेरि म आफूलाई अचम्मित मानेको थियो, कसरी अचम्म लागेको थियो, तर खुसी पनि लागेको थियो।
हो,
र त्यसपछि मैले गीतहरू गाउँदै गएँ। श्रोता दर्शकहरूले जुन फिजिकल्ली उसमा चाहिँ मैदानहरूमा सुनिराख्नु भएको थियो मेरा प्रस्तुतिहरू, मेरा आवाजहरू, मेरा भनाइहरू रेडियोबाट आउँदाखेरि झनै फेरि मलाई उहाँले अझै
अझै जीवन्त, अझै परिष्कार बनाउँ न,
परिष्कार गरिदिनु भयो। अझै उहाँहरूले मलाई स्वीकार दिनु, आत्मसात गरिदिनु भयो।
आत्मसात गर्नुभयो।
त्यसले गर्दाखेरि मलाई एउटा जीवनमा ठुलो उपलब्धि भयो जस्तो लाग्छ। र म गायक हुन्छु भनेर हिँडेको मान्छे चाहिँ होइन। म अथवा
शैशवकाल कसरी बित्या थियो यहाँको?
म एउटा सामान्य किसानको छोरो, एउटा गाउँ कुना खोजमा, धनकुटा चुम्बाङको खोजमा जन्मिएको मान्छे,
अहिले चाहिँ पाखरीवास 10 मा पर्छ।
पाखरीबास 10 पर्छ। अनि म चाहिँ अब गाई गोठाला, दाउरा घाँस, मेलापात, हलो जुवा, कुटेको दालो, भारी होइन, यी सबै कुराहरू चाहिँ जीवनमा गर्नुपर्ने कुराहरू चाहिँ सबै गर्नुपर्ने र अवस्थाहरू पनि त्यस्तै थिए, व्यवस्थाहरू त्यही पञ्चायती व्यवस्था थिए होइन। अब त्यही हो, टुहुरो केटो, अब टुहुरो भएपछि, गरिब भएपछि सबैबाट अलिकति तिरस्कृत हुने, हेला हुने, अनि छिमेकीहरूले मासु सासु काट्यो भने पनि नबोलाउने, नदिने, तिर्न सक्दैन भनेर। अनि आमाले आफ्नो भएको यसो सानो कुखुरोको चल्ला सल्ला अन्डा सन्डा बनाएर अब छोराछोरीको मन बुझाउनलाई चाहिँ गरिदिनुहुन्थ्यो। त्यस्तैबाट चाहिँ हुर्केको जिन्दगी। र म खासमा चाहिँ धरानमा त्यतिखेर पैदल हिँड्नु पर्थ्यो, त्यहाँबाट धरान झरेर नुन लिनु, हाम्रो चाहिँ वर्षभरिको नुन लिनुलाई चाहिँ हामी धरान झर्नु पर्थ्यो। र नुन लिनु ढाकर र तोकमा हुन्छ होइन, यस्तो खकन लाएर अनि नाम्लो लगाएर अनि पछाडि टेको लगाएर अलिकति गलियो भने बिसाउने, त्यस्तै
कति कति दिन लाग्थ्यो
रित्तै हिँड्दाखेरि चाहिँ हामी ठ्याक्कै बिहान 5-6 बजे हिँड्यौँ भने बेलुका 7-8 बजे पुग्थ्यौँ। र नुन लिएर फर्किँदाखेरि चाहिँ 2 दिन लाग्थ्यो, भारी बिसाउँदै बिसाउँदै।
बिसाउँदै?
अनि त्यसपछि अनि म नुन लिन झरेको थिएँ। तर म गाउँमा नै सानैदेखि सारङ्गी बजाउँथेँ, अनि गोठाला पनि बजाउँथेँ, अनि हरेक कुरा एकछिन फुर्सद पायो बजाउँथेँ। गाइने दाइहरू आउनुहुन्थ्यो, यो ख्याली कर्खहरू, डाँफे चरीका गीतहरू गाउनुहुन्थ्यो, तिनीहरू सुन्थेँ। अनि पोखराको घटनाहरू, दार्चुलाको घटनाहरू कहिलेकाहीँ सुनाउनुहुन्थ्यो। त्यतिखेर हाम्रो लागि एउटा एकादेशको कथा, हाम्रो फेसबुक र नेटवर्क भनेको नै त्यही हुन्थ्यो, त चिठी पत्र नै त्यही होला जस्तो लाग्थ्यो र समाचारहरू नै त्यही होला लाग्थ्यो।
एकादेशको कथा जस्तो।
त्यसरी सिक्थेँ उहाँहरूलाई हेरेर।
म नुन लिनु झर्दाखेरि चाहिँ सारङ्गीसहित झरेको थिएँ कि। अनि
पहिलोपटक कति वर्षको हुनुहुन्थ्यो नुन लिन झर्दा?
म होइन ठुलै थिएँ, म करिब 20-21 वर्षको भइसकेको थिएँ नि।
ठुलै। ए
पहिला पनि केटाकेटीमा पनि आएको थिएँ, तर आफै साथ लागेर।
आफू बोक्ने भएर होइन, साथ लागेर मात्रै।
अनि नुन लिनु झरेको मान्छे म धरानमा अलिकति अल्मलिएँ। साथीभाइहरूसँग भेट भयो, अनि साथीभाइसँग गीत गाउने लहर चल्यो। नुन नलिकन त्यतै अल्मलिएँ म, त्यतै अल्मलिएँ। अनि
त्यसलाई अल्मलिएको भन्दा पनि रत्तिएको भन्नु पर्ला होइन?
रत्तिएँ र म त्यतैतिर रत्तिएँ। अनि कस्तो मिठो शब्द है हामीले यो
तपाईँहरूले सङ्गीत र स्वरबाट त्यसलाई जादु भर्नुहुन्छ, हामी शब्दद्वारा प्रयत्न गर्छौँ।
हजुर हजुर एकदम। अनि त्यसपछि म यसरी नै अलिकति साथीभाइसँग रलिँदै गीत सङ्गीतमा अल्मलिरहेको थिएँ अथवा साथीभाइसँग भइरहेको थिएँ। अनि मन्जुल, मेघराज मन्जुल दाईसँग भेट भयो कि मेरो, चिन्नुहुन्छ चिन्नुहुन्न है।
हजुर, किन नचिन्नु?
उहाँले मलाई मेरो एउटा कार्यक्रम त सैनिक भवनमा थियो, सैनिक भवनमा कार्यक्रम भएपछि उहाँले मलाई भन्नुभयो, हेर्नुभएछ अनि सबै निकै राम्रो भयो क्या, एउटा राईको छोरोले सारङ्गी बजाएर चट्ट गीत गाउँदाखेरि अनि यो भाइ चाहिँ पक्रियो भने चाहिँ यसलाई चाहिँ समात्यो भने चाहिँ राम्रै हाम्रो घरपालुवा हुन्छ होला भन्ने खालको टाइपले उहाँले चाहिँ अनि मलाई छेउमा आएर भन्नु, भाइ कस्तो राम्रो गाउने, तिमीले त साँच्चै राम्रो बजाउँदो रहेछौ, तिमीले
राल्फा अभियान चलिसकेको थियो त्यति बेला।
एकदम मजाले। अनि त्यसो
त्यही राल्फा अभियानको एउटा तपाईँकै शब्दको घरपालुवा हुन सक्छ भन्ने।
हजुर हजुर घरपालुवा अनि त्यहीहरू। अनि उहाँले त्यो दिन भयो, त्यति भइहाल्यो। पर्सि निकोर्सीपल्ट एउटा स्कुलहरूको एउटा कार्यक्रम थियो, यो स्कुलको सदन स्कुलबाट चाहिँ म पनि यसो सहयोग गर्न गएको थिएँ। म अलिकति त्यहाँ त्यो प्रोग्रामबाट अलिक यसो ठाउँमा चर्चित जस्तो यसो चर्चा परिचर्चा चल्न थालेपछि मलाई त्यहाँ बोलाएर गएको थियो।
हो,
अनि शिव टाकिज हलमा चाहिँ कार्यक्रम भयो। कार्यक्रम भइसकेपछि मैले पनि आफ्नै गीतहरू गाएँ अरू साथीहरूसँग। अनि उहाँले चाहिँ त्यहाँ बसेर चाहिँ हामी चिया खाउँ, चिया खानु आउनुहोस् भाइ भन्नुभयो, चिया खायौँ ओऱ्यौँ होइन। अनि भाइले झलकमान गन्धर्व गीत सुन्नुभएको छ, हे भरै भन्ने, कस्तो राम्रो छ है, तपाईँ सारङ्गी बजाउनुहुन्छ, अनि यस्तो गीतहरू गाउँदाखेरि चाहिँ राम्रो हुन्छ, देशको गीतहरू गाउँदाखेरि, समाजको गीतहरू गाउँदाखेरि, जनताको गीतहरू गाउँदाखेरि, परिवर्तनका लागि गीतहरू गाउँदाखेरि चाहिँ तपाईँ जस्तो मान्छेको आवश्यक छ यो देशमा भन्ने खालको कुरा गर्नुभयो।
जनताको गीत गाउँदा
मैले अनि मलाई उहाँको त्यो कुराहरू एकदम भित्र छुँदै छुँदै गयो कि। अनि उहाँले मलाई सोध्नुभयो, भाइ तपाईँ चुरोट खानुहुन्छ भन्नुभयो। खान्थेँ म, होइन, खाँदिनँ भने। अनि जाँडरक्सी खानुहुन्छ भने, खान्थेँ म, खाँदिनँ भने। मैले ढाँटेँ। ओहो कस्तो राम्रो बानी ल भनेर अझै फेरि मलाई चाहिँ एकदम ढाडस मक्ख पार्दै जानुभयो।
ढाडस दिनुभयो,
अनि त्यसपछि नि तपाईँ सङ्गीत पनि गर्नुहुन्छ है? गर्दिनँ थिएँ, गर्छु भने।
तर गर्छु भन्नुभयो।
अनि अब मैले त चुरोट पनि खानु भएन, जाँडरक्सी पनि खानु भएन।
हजुर, अनि त्यो शिव टाकिजमा
त्यसपछि अनि सङ्गीत गर्नुहुन्छ भनेपछि मैले गर्छु भने। त्यसो भने भाइलाई म एउटा गीत लेखेर दिन्छु, सङ्गीत गर्नुहोस् ल भन्नुभयो। अनि हुन्छ भने मैले
तपाईँलाई सङ्गीत कुन चरीको नाम भन्ने थाहा थियो?
थाहा थिएन। अनि गिटार चाहिँ म अलिअलि त्यो साथीभाइसँग अल्मलिँदै गर्दाखेरि अलि हल्का दुई तिनवटा कर्डहरू चाहिँ यसो ट्राई गरिरहेको थिएँ।
ए
अनि उहाँले लेखेर दिनुभयो, मानिस अछुत अछुत हुन्छ, म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भन्ने गीत। अनि त्यो गीत लेखेर दिनुभयो। मैले त्यसलाई लगेर आफ्नो बलबुत्ता लगाएर अब सोचेँ मैले। अनि त्यो सी मेजर कर्डबाट चाहिँ मैले अनि
पार लाउनु भयो,
गरेर ठ्याक्क लगेर दाइलाई सुनाएँ। आहा कस्तो राम्रो भाइ, उहाँले नराम्रो कुनै चिजमा मलाई दिइराख्नु भएको छैन, एकदम।
प्रोत्साहित नै गर्नुभएको छ लगातार।
अनि त्यसपछि हुँदै हुँदै अनि 36 सालमा चाहिँ रामेश दाई पनि आउनुभयो, अनि जेबी टुरे दाई पनि आउनुभयो है, रायन दाई आउनु भएन, रायन दाईहरू चाहिँ अर्को उसमा हुनुहुन्थ्यो।
रायन पनि आउनुभयो होला। ए ए
अनि रामेश दाईको भाइ अरिम श्रेष्ठ भन्ने चाहिँ धरानमै हुनुहुन्थ्यो। उहाँ चाहिँ रेडियो मेकानिक हुनुहुन्थ्यो र गिटार राम्रो बजाउने मान्छे कि, बाँसुरी राम्रो बजाउने। अनि मन्जुल दाई, रामेश दाई, जेबी दाई अनि अरिम दाई अनि म, हामी पाँचजनाले हिमालय टाकिस विराटनगरमा बहुदल कि बहुदल रोज्ने कि निर्दल रोज्ने भन्ने कुराहरूमा अनि हामी चाहिँ त्यहाँ गएर चाहिँ अनि हिमालय टाकिसमा कार्यक्रम गऱ्यौँ हामी पाँचजनाले
36 सालको सेरोफेरोमा।
36 सालमै। हामी त्यति पाँचजनाले त्यो कार्यक्रम यस्तो बेजोड कार्यक्रम भयो जो मैले त्यो मानिस छु त भन्ने 7चोटि गीत गाएँ होला स्टेजमै। जेबी दाईले आमा दिदी बहिनी हो भन्ने 5-7 चोटि गाउनुभयो, रामेश दाईले मन्जु दाईले सँगै गायौँ। त्यो कार्यक्रम भइसकेपछि अब हाम्रा कार्यक्रमहरू चाहिँ अब गाउँ बस्ती बस्ती कुना काप्चामा चाहिँ हामीले जानुपर्ने अवस्थाहरू आयो, फर्किनु परेन।
त्यहाँबाट पछाडि फर्किनै परेन,
म नुन लिनु त नुन किन्नु र लिनु बोकेर जानु फर्किनु मेरो त उनै भएन, बिर्सिसकेँ मैले।
बिर्सियो।
अनि त्यसपछि अलिकति केही खुराकहरू पनि आउन थाल्यो होइन, यता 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 अलि अनुशासनका कुराहरू हरेक कुराहरू अब
तपाईँले त्यो साँच्चीकै छोडिदिनु भयो रक्सी त्यति बेला, चुरोट पनि छोडिदिनु,
एकदम एकदम नो मैले खानु भएन नि अब, किनभने सङ्गत त प्रण गरिरहेछ, सङ्गत भइरहेछ गरिरहेछ।
त्यो प्रण गरेछ।
अनि होइन त्यो एउटा मेरो लागि चाहिँ ठुलो एउटा प्रेरणा पनि हो होइन। यदि मैले त्यति प्रण नगरेको भएदेखि मैले यी चिजहरूलाई म भेट्न पनि थिइनँ, भेट्न सक्दिनँ होला। भेटी त सकेका छैन, तर त्यसको सुगन्धहरू चाहिँ लिइरहेको छु नि त, त्यो एउटा चाहिँ अलिकति इन्जोय त गरिरहेको छु नि।
मन्जुलले दिनुभएको, तपाईँले सङ्गीत गर्नुभएको त्यो गीत जसलाई तपाईँले विराटनगरमा 7 पटक गाउनुभएको थियो, त्यसको मुखडा चाहिँ एकपटक त यहाँ पनि सुन्नुपर्छ।
मानिस छुत छुत हुन्छ म भन्दै भन्दिन, जाति र पाती छुट्याउने रितलाई म मान्दै मान्दिन, हो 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 म मान्दै मान्दिन, हो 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 म मान्दै मान्दिन। यही थियो।
पहिलो सङ्गीत गरेको पनि कस्तो तपाईँले उतार र चढावसहित असाध्यै त्यसको विरासत प्राप्त पात्रले गरे जस्तो गर्नुभएको रहेछ त।
यस्तो भयो। मलाई चाहिँ अब विशेष गरी चाहिँ म गीतहरू चाहिँ रेडियोबाट कसैको रेडियो सुन्ने मौका पाएँ भने ध्यान दिएर सुन्थेँ। त्यसमा धेरै जस्तो गीतहरू चाहिँ मेरो भतिजा नवीन किशोर राई हुनुहुन्छ, अहिले 84 वर्ष पुग्नु भएको छ उमेरले चाहिँ, तर मेरो भतिजो हाम्रो वंशको दाईको छोरा, उहाँको गीत रेडियोबाट गणेश रसीको गीत, हिरण्य भोजपुरे गीत, उर्मिला, निर्मला, कमला, इन्द्रनारायणको गीतहरू धेरै सुन्थेँ।
ए
अनि नारायण दाईको गीतहरू सुन्थेँ, गाउन सक्दिनँ थिएँ, सुन्थेँ। भक्तराज दाईको गीत सुन्थेँ, दिप श्रेष्ठ दाईको गीत सुन्थेँ। दिप श्रेष्ठ दाईको गीतहरू साह्रै मनपर्ने होइन। अनि अब उतैतिरको पनि भएको होला सायद होइन।
हो, त्यो भाषिकाको त्यो सुगन्ध आफूलाई आत्मसात गर्न सहज हुन्छ नि।
अनि उहाँहरूलाई चाहिँ यसरी सम्झिन्थेँ कि माथि राखेर म मुनि आफू छाना मुनि बसे जस्तो लाग्थ्यो। अनि त्यस्तै त्यस्तै सम्झेर मैले चाहिँ उहाँहरूको छेउमा पुग्न नसके पनि जस्तै जस्तै चाहिँ मैले पनि अथवा त्यो भाकाहरू चाहिँ मैले लिनुपर्छ भन्ने एउटा आफ्नै अन्तरात्माबाट लिएका कुराहरू हुन् र त्यतिखेर बनाएको गीतहरू त्यो भयो। मैले त्यहाँबाट चाहिँ अनि ताप्लेजुङ, झापा, इलाम, पाँचथर, तेह्रथुम, शङ्खसभा, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, रामेछाप यो साह्रै हुँदै तराईका फाँटहरूमा हामी विराटनगरदेखि पैदल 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 चितवनसम्म पुगेका छौँ प्रोग्रामहरू गर्दै, हरेक तराईको फाँटहरू र पहाडका भेगहरूमा र सुर्खेतदेखि यता अनि हरेक बस्तीहरूमा ठाउँ ठाउँमा होइन हामीले कार्यक्रमहरू गर्दै जनतालाई बिउझाउँदै हिँड्यो, जनताहरू बिउजिनु भयो है। अनि हामी लुकेर भन्दा छाती खोलेर हामी मैदानमा गीत सङ्गीतहरू जनतालाई प्यौझाउने बुझाउने कुराहरूमा लागेका थियौँ। त्यतिखेर नेताहरूले एउटा कुनामा बसेर रातिको समय कार्यक्रम गर्थ्यौँ हामी, कुनामा बसेर कुपी बालेर सानो सानो चिटहरू दिएर निर्देशन गर्नुहुन्थ्यो नेताहरूले। हामी मैदानमा उफ्री उफ्री, मर्न कति पनि डर लाग्दैन थियो, उफ्री उफ्री नाच्थ्यौँ, गाउँथ्यौँ, बुलन्द आवाजहरू घन्काउँथ्यौँ अनि हामी मैदानमा थियौँ त्यतिखेर। अहिले चाहिँ हामी कुप्पी बालेर कुनामा छौँ, नेताहरू मैदानमा उफ्री उफ्री अहिले दिनुहुन्छ भाषण, यस्तो गर्नुहुन्छ। अनि सम्झिन्छु म।
कति मार्मिक र कति पेचिलो, तपाईँकै आफ्नै शब्दमा बडा सरल तर त्यो बडा बिम्बात्मक र काव्यात्मक उद्घोष त्यो समय र यो समय
हजुर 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 हजुर। त्यसरी हुँदै अनि पछि धरानमा म चाहिँ अब बिहान यसो कलेज यसो जान्थेँ। अब पढ्नु त त्यस्तै हो, अलिकति पोलिटिकल राजनीतिले अलिकति बढी प्रभाव पारेको, चस्का बसिसकेको।
चस्का पसिसकेको थियो।
अनि कलेज गए जस्तो गर्ने, अनि दिउँसो म काम गर्थेँ। अनि त्यही क्रममा चाहिँ मेरो मिसेस प्रमोदा राई, उनी चाहिँ दिउँसो पढ्नुहुन्थ्यो कलेजमा। अनि उहाँ चाहिँ विद्यार्थी फाँटको के अरे उपाध्यक्ष हुनुहुन्थ्यो। अनि म चाहिँ कलाकार, लेखक कलाकार सङ्घको चाहिँ सदस्य थिएँ भनौँ न, होइन। यो फेरि यस्तो हुँदो रहेछ, अब अलिकति कस्तो भने यो नेतृत्वमा चाहिँ फेरि बडो पछि परिँदो रहेछ। कामको लागि चाहिँ त्यो जनताको माझमा जानु चाहिँ अग्रपङ्क्तिमा भइँदो रहेछ र पारिँदो पनि रहेछ।
अग्रसर
अवसर पाउने कुराहरूमा अलिक कम, तर काम गर्नुपर्नेमा अलिक बढी जस्तो देखिने। जनताको माझमा चाहिँ गएर त्यो सबैतिरबाट सोरेर ल्याएर टक्क राखिदिँदाखेरिको काममा चाहिँ अग्रसर नै हुनुपर्ने।
प्रकारान्तरले त फेरि त्यो सबभन्दा ठुलो आशीर्वाद, सबभन्दा ठुलो आनन्द त जनता नै त हो नि।
त्यो त अब होइन, जनता यदि जनताले मलाई साथ नदिएको भए, मलाई माया नगरेको भए आज म 35, 40, 50 वर्षको जस्तो कहाँ देखिन्थेँ र, होइन। म त त्यही गाउँमा बसेर कुट्टे कोदालो गर्दा गर्दै मरिसकेको हुन्थेँ होला नि त। किनभने मलाई थाहा हुन्थेन औषधि उपचार गर्नुपर्छ भन्ने कुराहरू, रोग के लाग्यो के लागेन, कसरी चाहिँ आफ्नो डे टु डेहरूलाई पनि अलिकति शारीरिक डक्टरसँग एउटा चाहिँ सम्पर्कमा रहनुपर्छ, होइन, होल बडी चाहिँ अब चाहिँ चेकअप गर्नुपर्छ, यस्ता सारा कुराहरू त मलाई थाहा हुन्थेन नि। रोग लागिसकेपछि, ढलिसकेपछि अन्तिम अवस्थामा उपचार गरेर त केही हुन्न होला नि, त्योभन्दा अगाडि नै कुराहरूमा। त्यसैले पनि कतिपय कुराहरू त एउटा शिक्षा एजुकेसनले पनि धेरै कुराहरू फरक पार्दछ र वातावरणले पनि फरक पार्दो रहेछ, राजनीतिले पनि अलिअलि चेतना दिँदो रहेछ। राजनीति म त्यस्तो फेरि एकदम राजनेता भएर राजनीति गरेर हिँडेको मान्छे पनि होइन, तर कमसेकम बुझ्न पाइयो अलिअलि थोरै बहुत, होइन। त्यो बुझाइले चाहिँ एउटा आत्मबल चाहिँ र केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले अलिकति अनुभूति गर्ने मौका पाएँ।
त्यो विराटनगरबाट सुरु भएको जुन यात्रा थियो नि, साङ्गीतिक यात्रा, त्यो त व्यावसायिक भन्दा पनि एउटा उद्देश्यपरक थियो होइन?
हजुर हजुर, उद्देश्य मात्रै हो,
त्यसमा त कुनै पारिश्रमिक अथवा जीवन निर्वाह त
नो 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 मात्रै। हामीलाई के हुन्थ्यो भने यदि म विराटनगरबाट झापा जाँदैछु भने झापासम्म पुग्ने गाडी भाडाको व्यवस्था गरिदिनुहुन्थ्यो अथवा टिकट काटिदिनुहुन्थ्यो मात्र, त्यो हुँदैन थियो।
मात्र, कहाँ बस्ने पनि टुङ्गो हुँदैन,
त्यो ठाउँमा त्यहीँका साथीहरूले म्यानेज गर्नुहुन्थ्यो, खाना खाने, बस्ने, त्यो बेलुका कार्यक्रम गर्ने, बस्ने भने आरामदायी बस्ने होइन, बहुत लुकेर बस्नु पर्यो, जनताकै घरमा बस्नु पर्यो, लुकेर बस्नु पर्यो।
जनताकै घरमा बस्नु पर्यो,
अनि त्यसपछि कार्यक्रम गर्दाखेरि कुनै ठाउँ कालो मोसो दलेर टुप्पीमा पोहोर ठ्याम्की ठ्याम कुट्थे, कहिलेकाहीँ तिन कान्ला मुनि
घचाइदिन्थे।
फ्याँकिदिन्थे, होइन।
हिरासतमा कति परियो
तिन चारचोटि पर्यो, अलिअलि चिउरा सिउरा खाइयो, होइन। त्यो चिउरा खुवाइकोहरू मिठो छ, फेरि बडो मिठो छ कि ढाडामा त्यो बोरामा त्यो प्लास्टिकमा मिलाएर बालुवा राखिँदो रहेछ, अनि पातलो जस्तो यत्तिकै पातलो गरेर अनि ढाडमा राखेर छोपेर अनि त्यो एकदम लरक लरक हुने सिरकुना हुन्छ नि बेतको, त्यसले दिँदाखेरि टुप्पीमा दुख्ने अथवा यहाँ मुटुमा दुख्ने कि यहाँ माथि चाहिँ नदुख्ने क्या, यस्तो हुने नि।
है? हो नदुख्ने।
अनि पैताला पनि त्यसै राखेर त्यो हान्ने क्या, हान्दाखेरि तल नदुख्ने यहाँ माथि दुख्ने क्या, त्यस्तो हुन्थ्यो। अब भित्तामा उभाएर अनि उहाँहरूको त्यो फ्ल्याङ्क किकहरू चाहिँ प्र्याक्टिस हुँदो रहेछ।
ए तपाईँहरू चाहिँ प्रयोगशाला।
चट्ट अलिअलि हामी चाहिँ प्रयोगशाला भयौँ। अनि श्रीमान गम्भीर भनेर चाहिँ गीत गाउन लाउने, हामी गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर हामी गीत गाउने, फेरि बुरुक्क घुमेर फ्लाङ्ग फ्ल्याङ्क किकहरू दिने होइन। अब यस्तो कुराहरू त अब ती सामान्य भए होइन। कतिले बलिदान दिए, कतिले अपङ्ग भए, कति बेपत्ता भए।
सङ्ख्यात्मक रूपमा चाहिँ कति ठाउँमा त्यस्तो प्रस्तुति दियो होला, अनुमान मात्रै गर्न सकिएला, गन्न त के गर्ने हुन्छ र, अभिलेख हुन्छ र हुँदैन?
अब त्यो 2025 ठाउँमा गरियो होला, गरियो
गरियो है 2500 ठाउँमा। मैले यो कुरा किन ल्याइरहेको छु भने अहिले यो फेसबुक अथवा युट्युब र सामाजिक सञ्जालको समय भएका कारणले त्यति बेला जस्तो तपाईँलाई त्यो धरानमा गाएको देखेर होइन, आजका दिनमा भन्ने हो भने त तपाईँले त्यो त्यति बेलाको पात्रता भेट्ने हो भने त भाइरल कन्टेन्ट हो नि त तपाईँ त होइन, एक दिनमै होइन।
एकदम एकदम।
अनि अहिले एक ठाउँबाट अर्का ठाउँबाट भ्याइ नभ्याइ छ भन्ने कलाकारहरूले उनीहरूमा चाहिँ त्यो उच्छृङ्खलता देखिन्छ, त्यो समर्पण, त्यो सद्भाव पनि देखिँदैन, खालि तपाईँको व्यावसायिकता मात्रै देखिन्छ, उच्च व्यावसायिकता मात्रै देखिन्छ। त्यो नराम्रो भन्न खोजेको होइन, तर सँगसँगै आफूका लागि, जनताका लागि, देशका लागि, क्रान्तिका लागि, रूपान्तरणका लागि निर्बन्ध रूपमा, स्वच्छन्द रूपमा त्यो किसिमको लगाव भने त आज फेरि परिणाम के भयो, तपाईँले आफै कटाक्ष गर्नुभयो, त्यतापट्टि हामी आउँला। तर त्यति बेला त्यो एउटा ठिटो बुवा बिताएको, आमा के छ थाहा छैन, नुन बोक्न गएको, तर यसरी हेलियो कि हेलिँदा हेलिँदै कहाँ पुग्यो पुग्यो।
त्यही त, म त्यसैले आजभोलि मलाई सम्झना आउँछ, दुःख लाग्छ। म नुन लिनु झरेको केटो आजसम्म नुन लिएर फर्केको छैन। गएँ होला, गाडी चढेर गएँ होला, घरैमा गाडी जान्छ, घरैमा गाडी राखेर चढेर गएँ, धेरै पटक गएँ आएँ, तर नुन लिएर फर्किन सकेका छैन। मतलब मैले मेरो जन्मिएको ठाउँमा नुन लिनु गएको छोरो कहिले फर्किन्छ होला होइन? अन्नाको परन नुनको तरन भन्छन् नि, गाउँघरमा त नुन त नभई नहुने चिज हो नि त। त्यसैले कहिले त्यो नुन लिएर फर्किन्छु होला भन्ने मलाई लाग्छ कि होइन। भन्नुको मतलब मैले त्यो ठाउँको लागि, त्यो जिल्लाको लागि म कहिले आफूले गर्न सकौँला, त्यहाँको सेवा, त्यहाँको विकास, त्यहाँको हरेक अपेक्षाहरूलाई चाहिँ मैले कहिले पूर्ण गर्न सकौँला। अब एकदम एकदम छ होइन।
त्यो हुटुटी चाहिँ छ होइन,
मलाई त्यस्तो खालको एउटा चाहिँ जिम्मेवारी, त्यस्तो खालको एउटा चाहिँ वातावरण कहिले मिल्ला भन्ने मलाई एउटा चाहिँ सोच, दुःख लाग्छ, सोध्छु। यही हो, अब जिन्दगीमा 979वटा दुःखहरू छन्, एउटा सुखले सहज ढङ्गले चलाउनु पर्ने, त्यो सबैमा त्यो बाध्यता छ र सबैले त्यो लागू गर्नुपर्छ।
धानिरहेछ
सधैँभरि सफलता हुँदैन, सधैँभरि खुसी नै खुसी हुँदैन। घरि हामी एकरो हाँस्दैनौँ, हाँस्नलाई पनि त मनभित्रै खुसी हुनु पर्यो, चित्त बुझ्नु पर्यो होइन। कन्टिन्यू हाँस्यो भने त पागलले मात्रै हाँसिरहन्छ नि त, अथवा उसले त उसलाई थाहै हुँदैन नि। हुन त हामी पनि पागलै हो, हामी पनि पागलै हो, तर चेतनासहितको हामी पागल हो। हामी चेतना छ, हामी एकछिन कता कता यस्तो यताउति हुन्छ नि, मनहरू तितर बितर हुन्छ, तर फेरि हामी सम्हालेर आफ्नो ट्र्याकमा बस्छौँ नि। त्यो ट्र्याकमा ल्याउने र ट्र्याकमा बस्दाखेरिको खुसीको पलहरू चाहिँ 979 दुःख एकले
निमेषभरको खुसी।
त्यसले चाहिँ संसार चलाउनुपर्छ, आफूलाई मात्रै होइन कि घर परिवार, संसार, समाज, राजनीति, संस्कृति, आर्थिक, सामाजिक सबै कुराहरू चाहिँ चलाएर जानुपर्छ। र मान्छेले मलाई दुःख भयो भन्छ, दुःख भयो, कुनै न कुनै बेला त सुख पनि थियो होला नि त, हाँसेको थियो होला नि त। सधैँभरि त तिमीलाई दुःखै दुःख छैन होला। भारी बोक्ने भरिया पनि भारी बोक्दा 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 गरेर हैरान भएकोलाई ठक्क अडेस लाएर र लामो सास फेरेर आनन्द लिन्छन्, त्यसलाई पनि सुख अथवा खुसी मान्नुपर्छ होइन। युद्धमा जाँदाखेरि पनि सधैँ विजय प्राप्त हुँदैन नि, लड्दै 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 हजारौँ मान्छेहरूको भिडबाट चाहिँ होइन एकछिन कहीँ कतै शत्रुको आँखा छलेर सास फेर्न पाइयो भने त्यो पनि सुखै भन्नुपर्छ। फेरि मरिन्छ होला, थाहा छैन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अब
जिन्दगी भनेकै त्यसरी एउटा उतार चढाव हो भन्ने कुरालाई आत्मसात गर्न सक्यो भने त्यो दिनपछि रात आउँछ, रातपछि दिन आउँछ भन्ने त्यो स्वाभाविकतालाई आत्मसात गर्न सकिन्छ।
हजुर त अब जस्तो अघि हजुरले भन्नुभयो, आजभोलिका गीतहरू देशप्रतिको, समाजप्रतिको होइन, संस्कृतिप्रतिको अलिकति दायित्व फिल नगरेको अनुभूति हुन्छ भन्ने कुराहरू आयो। त्यो गर्नेहरूलाई सबै त्यो गर्नेहरूलाई र म के भन्छु भने पहिलो कुरा हामीले यो सम्झिनु पऱ्यो कि देश चाहिँ सम्पूर्ण हो, सम्पूर्ण हो देश, तर त्यसको ढुकढुकी चाहिँ संस्कृति हो भन्ने कुरा चाहिँ हामीले बुझ्दाखेरि अति नै राम्रो हुन्छ होला जस्तो लाग्छ।
ती गर्नेहरूलाई भने फेरि सबैलाई सामान्यीकरण गरे होइन।
किनभने यो देशको कलाकार मलाई राज्यले मलाई चिन्नुपर्छ, राज्यले मलाई मान्नुपर्छ, गन्नुपर्छ भन्नका लागि पनि मैले पनि देशको लागि त केही गर्नु पऱ्यो नि त मेरो क्षेत्रबाट, होइन?
हो नि।
देशको लागि केही नगर्नु अनि खालि उता उता आज चाहिँ नि काठमाडौँबाट हिँडेको धरान पुग्दाखेरि गहिरो माया बस्यो होइन, र बसबाट उत्रेपछि आफ्नो आफ्नो बाटो लाग्दाखेरि फेरि माया बिर्सियो। अनि त्यसको पिरले चाहिँ एउटा रुखको फेदामा बसेर अनि गीत लेख्यो, अनि सङ्गीत लायो अथवा कसैले लाउनु लगायो, अनि रेकर्ड गरेर गायो, अनि चाहिँ म राष्ट्रको कलाकार हुँ भन्न अलिकति सुहाउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? कम्तीमा देशको गीत गाउनु पर्यो, होइन? जस्ता उदाहरणको लागि गोपाल योन्जन दाईहरू हुनुहुन्छ, नारायण गोपाल दाईहरू हुनुहुन्छ, नातिकाजी शिवशङ्कर, होइन? यस्तो यस्तो थुप्रै हुनुहुन्छ कि अब। र अन्य यता प्रगतिशील क्षेत्रबाट थुप्रै अब जेबी ठुरे, होइन, खुसीराम पाखरिन, होइन, अनि अन्य थुप्रै जीवन शर्माहरू, तिनै लगायत अब म लगायत भन्नु भन्दा पनि अलिक आफूले आफैलाई भन्नु नमिल्ने, तर पनि हाम्रा इतिहासहरू छन्, हामीले गाएका बजाएका हाम्रा सङ्गीतहरू शब्दहरू छन्, त्यो जीवितै छन्, अथवा आवश्यकता नपर्दाखेरि कतिले त थन्काएर पनि राखेको होलान् र बिर्सेका पनि छन्, होइन? बिर्सिनु नहुने थियो, होइन? सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक यी विषयहरू त अत्यन्तै महत्त्वपूर्ण विषय थिए र त्यसले सशक्त रूपमा काम गरेर आएको थियो र त्यसले धेरै विस्तार गरेको थियो राजनीतिक क्षेत्रमा। अब पछि आएर चाहिँ राजनीतिक र आर्थिकमा मात्रै केन्द्रित भयो, सांस्कृतिक र सामाजिक चाहिँ छुटाइराख्नु भएको छ। त्यसैले अलिक अपाङ्ग जस्तो भएको छ, समाजसँग छुटिनु भएको छ, होइन, जनतासँग छुटिनु भएको छ, संस्कृतिबाट छुटिनु भएको छ। त्यसैले उहाँहरूको कहिले त्यति ठिक छैन, उहाँहरू असफल हुनुहुन्छ।
मनोदशा चाहिँ त्यति ठिक छैन। तपाईँको अर्को पानी ढलो सबभन्दा सुरुवातको राष्ट्रिय प्रसारणमा गएको र रेडियो नेपालमा स्वर परीक्षा पास गरेको गीत चाहिँ चलेछ बतास सुस्तरी हो, होइन?
हजुर हजुर
हुन त तपाईँलाई गीत त जनताको गायक त तपाईँले अघि भनिसक्नुभयो, 36 सालदेखि त्यो एक दशकको अवधिमा 2500 3000 ठाउँमा पुगेर गाइसक्नु भएको थियो। त्यो पनि कहाँ मरिन्छ, कहाँ बाँचिन्छ, कहाँ खान पाइन्छ, कहाँ पाइँदैन, बेटुङ्गे।
हजुर, टुङ्गो छैन, टुङ्गो थिएन।
तर पनि राष्ट्रिय प्रसारणमा गाएको चाहिँ चलेछ बतास सुस्तरी।
हजुर
त्यसले तपाईँलाई फेरि अर्को आयाम दियो, प्रगतिशील र जनताको मात्रै होइन कि सर्वकालीन गीत पनि गाउन सक्दो रहेछ भन्ने
हजुर हजुर। र यो गीत मैले त्यही बेलादेखि नै मेरो चर्चित थियो, र 34 सालदेखि नै चर्चित थियो चलेछ बतास सुस्तरी।
हो नि। ए
त्यतिखेरैदेखि मैले गाउँथेँ, होइन?
धन्न अर्काले चोरेर गाएन सर,
त्यतिखेरसम्म चाहिँ
त्यति इमान बेइमान हुने समय थिएन भन्नुभयो।
थिएन। अनि यो गीतहरू चाहिँ हामीहरू कार्यक्रमहरू गर्थ्यौँ, यो कीर्तिपुरको अडिटोरियम हलमा आएर कार्यक्रम गर्थ्यौँ। हामीलाई लिएर जानेहरू अहिले हुनुहुन्छ यतैतिर, होइन? कोही महासचिव हुनु भएको छ, कोही कति कति कुनै बेला मन्त्रीहरू भए, सञ्चार मन्त्री भए, के के भए होइन। तर अहिले त चिन्नुहुन्न होला हामीलाई, त्यतिखेर त राम्ररी चिन्नुहुन्थ्यो।
किन नचिन्नु शम्भु राई?
त्यतिखेर
बरु उहाँहरूलाई जनताले समाजले सधैँ चिनिरहँदैन, पदासीन हुन्जेल मात्रै चिन्छ।
फुलकै गुच्छा र अबिरले नै पहिराएर लानुहुन्थ्यो नि त त्यतिखेर त। अब त हामीले उहाँहरूलाई फुलको गुच्छा दिँदाखेरि पनि चिन्नुहुन्न क्या, त केही फरक पर्दैन, मलाई देशले संसारले चिन्नुहुन्छ होइन। त्यो त फेरि म आफूलाई भाग्यमानी ठान्दछु, यहाँहरूले चिन्नु भएको छ होइन।
जरुर।
किनभने गारामुनिमा म बिहान 3 बजीसम्म कार्यक्रम गरेर भागेर गारामुनिको त्यो परालको माझमा भित्र पसेर लुकेर अनि 12 बजीतिर निस्किँदाखेरि, कार्तिक मङ्सिरको बेला थियो, निस्किँदाखेरि सर्लम्मै ढाकिएको थियो, यो नाक मेरो अलिक ठुल्ठुलो होइन, सर्लम्मै ढाकिएको थियो।
मार्चमा
अब त्यो सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ। र त्यो
गौरदाका कुनै अनुभूति छन्? म गौरदाको भएकाले।
गौरदामा पनि गरेको छु मैले, तर त्यस्तो उ चाहिँ भएन होइन। गाडागुडुङ होइन, पृथ्वीनगरमा त्यो पुनर्वासमा भयो, के अरे धाइजन मोडहरूमा भए, अनि शिवगञ्जमा भए होइन, थुप्रै ठाउँमा भएको छ।
ए
अब दमकमा भयो होइन, दमकमा त जेबी दाइ र मलाई त पाङ पाङ र पुङपुङ दिएर 3-4 कान्लामा नि फ्याँकिदिए। अब त्यो एक किसिमको त्यो सम्झिँदाखेरि अहिले भन्दाखेरि मजा लाग्छ, एकदम लाग्छ।
रोमाञ्चक हुन्छ।
तर त्यतिखेर हामीलाई चाहिँ फेरि मर्न चाहिँ डर लाग्थेन है, देशको लागि मरिन्छ, मर्नु परोस्, शहीद भइन्छ भन्ने जस्तो लाग्थ्यो।
चलेछ बतास सुस्तरी।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। म यो गीत आजभोलि गाउनुभन्दा अगाडि म आजभोलि पनि धेरै कार्यक्रमहरू गर्छु। मलाई फेरि विदेशमा भन्दा आफ्नै देशमा कुना कुनामा पुगेर कार्यक्रमहरू गर्छु र आनन्द लाग्छ कि मलाई, जहाँ समुदायको रेडियोबाट, क्यासेटबाट, सिडीबाट सुनिराख्नुभएका श्रोता दर्शकहरूले मलाई हेर्नको लागि मात्रै आउनुहुन्छ।
किनभने गीतको धित त मरिसकेका हुन्छ,
भित त मरिसकेका हुन्छ, भर्सक नजिक भए यसो छुन चाहनुहुन्छ, शम्भु राई यस्तो भयो, हामी यस्तो भयौँ भन्ने कुराहरू गर्नुहुन्छ। अनि मलाई यस्तो लाग्छ कि यो गीत गाउने बेला मैले सधैँ भन्ने गर्छु कि यो जिन्दगीको कुनै भरोसा छैन, त्यसैले
आफ्नै रचना हो।
होइन बुद्धवीर लामाको, अनि जिन्दगी कुनै भरोसा छैन, त्यसैले जीवनलाई हल्का नसोच्ने, किनभने हामीलाई यो धरतीमा जन्म दिने आमाहरू हुनुहुन्छ, महिलाहरू हो, जो प्रधानमन्त्री जन्माउने महिला हो, राष्ट्रपति जन्माउने महिला हो, कवि, कलाकार, वैज्ञानिक, डाक्टर, इन्जिनियर होइन, यी यस्ता यस्ता व्यक्तित्वहरू, साइन्टिस्टहरू जन्माउने महिला हो।
ए
त्यसैले यसरी जन्माइरहेको जिन्दगीलाई हल्का नसम्झौँ होइन, जीवनलाई, जीवनको कुनै भरोसा छैन, बाँचिन्जेल राम्रो काम गरौँ, राम्रो सिर्जना गरौँ, होइन, राम्रो सन्देश दिउँ, राम्रो शिक्षा दीक्षा दिउँ भन्ने गर्छु। यो गीत गाउँदाखेरि चाहिँ मलाई यति भन्नु मन लाग्छ, सँगसँगै टिकाराम यात्री जन्माउने महिला हो, शम्भु राई जन्माउने महिला हो।
यति सर्वप्रिय कसरी भयो होला यो गीत? सर्जकलाई त के थाहा हुन्छ र?
होइन, यो त अब एउटा लेख्नेले लेख्यो, उसको पाटो सकियो, सङ्गीत गर्नेले सक्यो होइन, गाउनेले गाइसक्यो, अब त्यो सम्पूर्ण प्रोपर्टी जनताको हो, त्यसलाई
सक्यो। किन यो चलो किन चलेन?
किन चलेन उहाँहरूले मनन गर्नुहुन्छ। र जो जीवन्त रहने गीत सङ्गीतहरू पनि यस्तै हुनुपर्छ भन्न चाहन्छु।
मैले चाहिँ मलाई पहिलोपटक मैले तपाईँको गीत सुने चाहिँ मेरो काकाले गाएको अथवा कसले गाएको सुने हो, आलुदम चाना सुने हो, त्यो कति लोक पूर्वतिर असाध्यै लोकप्रिय छ, त्यो सुनेको मैले पहिलो। त्यस पछाडि मात्रै हुन त तपाईँको योभन्दा पुरानै गीत होलान् होइन, चलेछ बत्ता सुस्तरी अथवा सलल बगेको खोली दगान एकै।
हजुर हजुर, होइन त्यो एकै साल रेकर्ड गरेँ।
अब त्यस्तै चर्चित गीतकै कुरा गर्ने हो भने होइन, चिठी तिमीलाई लेख्छु भन्ने अलि पछाडिको आलुदम चाना भयो, यो मन भन्छ कहाँ जाउँ, नौमती बाजा ढोल बज्यो, मोहनी भाकाले, बाह्र हाते पटुकी, ढुङ्ग्री बुलाकी, घर त हिले हो, सब एक से एक छन्।
हजुर हजुर। यो मन भन्छ कहाँ जाउँ भन्ने चाहिँ म अमेरिकामा पहिलोचोटि जाँदाखेरि चाहिँ 1996मा गएको। अनि 2 वर्षको लागि हामी culture visa, culture working visa, जहाँ कि हामीले कल्चरबाट कमाएको पैसा चाहिँ त्यहाँको सरकारले हामीलाई खोज्दैन थियो अथवा अब लिगली हुन्थ्यो त्यो पैसा चाहिँ भनौँ न। अनि त्यसपछि गएर 5-7वटा ठाउँमा कार्यक्रमहरू गरियो, त्यही बोल्डरतिर, डेनभरतिर, नेब्रास्कातिर, लस एन्जल्सतिर गरियो होइन। गर्दाखेरि खासै पैसा भएन क्या, नेपालीहरू एकदम कम, हाम्रो गीत सुन्ने सङ्गीत सुन्ने त नेपाली नै हुन्छन्।
भएन। हो।
अनि साथीहरूले त के भन्नु थाल्यो भने अब आइहाल्यो दाइ, काठमाडौँमा एउटा झुप्रो त बनाउनु पर्ला भन्नु साथीहरूले थाले। झुप्रो कसरी बन्छ त, कार्यक्रमै भएको छैन, पैसा त छैन भनेर भने भन्दाखेरि होइन दाइ काम गर्ने हो, काम थाल्ने हो। अनि अब घन्टा हान्ने हो भने घन्टा सिस्टम हुन्छ नि त। अनि म त जान्न, म त कलाकार भएर आएको, कलाकार हुन्छ, म त जान्न भनेर। अनि साथीहरू त भोलिपल्टदेखि जान थाले काममा है, काममा जान थाले।
घन्टा हान्न थाले।
म गइनँ, म कोठामै बसिरहेँ। एक हप्ता जति पछि साथीहरूले त $1000-1200 त ल्याइसके, म त कोठामै मात्रै बसिरहेँ होइन। अनि साथीहरूको त अलिअलि हराभरा हुन थाल्यो, ओहो नहुने रहेछ भनेर। अनि मैले पनि एउटा काम खोजेँ। काम के पाएँ भन्दाखेरि मैले एउटा लुगा धुने लन्ड्रीमा काम पाएँ। अब सकि नसकी अब त्यो भाषाको प्रब्लम अनि त्यहाँको सिस्टमको प्रब्लमहरू अब हरेक कुराहरू झेल्दै 1 महिना 14 दिन गरेँ। अनि बेलुका 7 बजीदेखि 9 बजीसम्म एउटा रेस्टुरेन्टमा हामीले कल्चर प्रोग्राम पायौँ।
हरेक दिन
हरेक दिन दिनको 2 घन्टा जति हुन्थ्यो कार्यक्रम, $100 दिन्थ्यो। पैसाको हिसाबले फेरि राम्रो होइन।
राम्रो।
उता दिनभरि काम गऱ्यो होइन, गर्दाखेरि झन्डै झन्डै $275 जस्तो बस्थ्यो क्या त्यतिखेर, 85 रुपियाँ कति समथिङ कति थियो। अनि त्यो हिसाबले त राम्रो। साथीहरू त अब 1-2 वर्ष त बसिन्छ दाइ भन्नु थाल्यो। अनि मैले 3 महिना जस्तो हुन थालेपछि लु म चाहिँ फर्किन्छु साथी हो, तिमीहरू के गर्छौ भने होइन बस्ने हो हामी त। म गएपछि त कार्यक्रम त छुट्छ नि त, फेरि यति त हुँदैन नि त तिमीहरूको भने होइन, अरू हामी उपाय गर्छौँ भन्नु थाल्यो। ल ठिक छ। त्यो लन्ड्रीमा काम गर्दाखेरि चाहिँ मैले साह्रै मलाई रुनु मन लाग्थ्यो कि, साह्रै मलाई रुनु मन लाग्थ्यो। मेरो गाउँ पाखा पखेरु सारा म त्यो सम्झिन्थेँ, एकदम विरक्त के।
विरक्त लागेर आउनु।
अनि म आफैलाई धिक्कार्थेँ कि थोक्क शम्भु राई, तँलाई त्यही डाँडा पाखा भिर पहराले तँलाई जन्मायो, हुर्कायो, बढायो, यत्रो ठुलो बनायो, आज त आएर अमेरिकामा अर्काको लुगा धोएर बस्छस्, हुँदैन, फर्की भनेर पटक पटक भनिरहन्थ्यो कि। 1 महिना 14 दिन मैले त 1014 दिन जस्तो भइसक्यो मलाई। त्यही बेला मैले परिकल्पना गरेको छु, यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मैदुखीको बिरानो भयो आफ्नै घर गाउँ।
पृष्ठभूमि र सन्दर्भसहित सुन्दा कति मजा आउँछ नि।
यो मन भन्छ कहाँ जाउँ, कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, आहै आफ्नै घर गाउँ। अनि सँगसँगै मैले एउटा गीत पनि लेखेँ त्यहाँनिर। यो पैसा त मैले जति पनि कमाउने रहेछु, तर मेरो इज्जत, आत्मसम्मान र शम्भुराई यो अमेरिकामा कहिल्यै हुन सक्दिनँ, सयौँ वर्षसम्ममा पनि हुन सक्दिनँ।
आत्मसम्मान,
यस्ता सम्पत्ति म हिजो भारी बोकेको मान्छे भारी बोक्दा पनि मलाई के फरक पर्छ र? फेरि गएर म पुतली सडक न्यु रोडतिर म ठेलागाडा कुदाउँदा पनि मलाई के फरक पर्छ र? मेरो देशलाई लाज लाग्छ भने मलाई कहीँ एउटा स्पेस देला, ठाउँ देला, नभए केही छैन, म गरेरै खान्छु मेरै देशमा, चाहिँदैन मलाई। यो माया त कहाँको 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 कहाँको, एकैछिनमा बसेछ माया हो, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
त्यो पनि त्यति बेलै फुरेको, त्यहीँ बनेको
एकदम। अनि त्यसपछि म अब भनिहालौँ, त्यो म फर्केँ।
बन्यो।
म त्यसपछि फर्केँ, एकजना सचिव जो उहाँ त्यो दाइ म बित्नुभयो, उहाँको चाहिँ अर्थ मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँको मिसेस भिजिट भिसामा जानुभएको रहेछ, अल्मली राख्नुभएको रहेछ। त्यतै अल्मली अब एउटा ग्रिन कार्ड जस्तो गरेर जाउँ भन्ने जस्तो सोच रहेछ। अनि मैले त चिनेको, ए दिदी नेपाल फर्किँदैनस् भने मैले नि, फर्किन्थेँ भाइ, भाडै छैन भन्नुभयो। म हालिदिन्छु लु फर्केँ। बुढा चाहिँ त्यो अर्थ सचिव छ, तिमी चाहिँ यहाँ ग्रिन कार्ड खोज्दै हिँड्छौ भने अनि छोरी पनि आउँछु भन्दैछ, छोरी आएर मात्रै आउनु पऱ्यो भन्नुभयो। ल बसिराख भन्यो, म छोडेँ, म एक्लै फर्केँ। म अनि फर्केँ। अनि मलाई जनताले, श्रोता दर्शकले कति माया गर्नुभएको रहेछ भने फर्केँ। फर्किसकेपछि यी गीतहरू निकालेँ मैले। यी गीतहरूले मलाई
पुनर्जन्म दियो
झन् झन् के बर र र र र र र झरे जस्तो लाग्यो। तर म आफै क्यासेट काँधामा बोकेर न्यु रोडमा लान्थेँ, डिलरहरूकोमा आफै बोक्थेँ। सहयोगीहरू पनि थिए, त उसले बोक्दा मैले पनि बोक्दा के फरक पर्ला भन्ने, आफ्नो सृजना, आफ्नो लगानी होइन, अनि बहुतै राम्रो हुन्थ्यो, जो राम्रो भएको थियो।
आफ्नो सृजना। आलुदम चाना सुनौ न, मलाई नोस्टाल्जिया हुन्छ।
यो गीत चाहिँ खासमा म एकदम बाल्यकाल हुँदाखेरि खोटाङ, भोजपुर, ओखलढुङ्गाबाट चाहिँ लाहुरे झर्थेँ। अनि त्यो एउटा अरुण नदीको किनारमा मेरो मावली बोजूले दोकान राख्नु भएको थियो, त्यहाँ चाहिँ म पनि जान्थेँ बेला मौकामा। त्यहाँ गएपछि अनि त्यो लाहुरेहरूले चाहिँ फुल फुल थुङ्गे जाउँ मलाई भन्छ ब्यारेकको जुङ्गे, मादलु गई गई ए बुढा थोते नआऊ है रुई रुई भनेर त्यस्तो थेगहरूले गाउनुहुन्थ्यो कि। अनि त्यसैलाई चाहिँ मैले चाहिँ वरिपरिको चाहिँ चिजलाई चाहिँ सुगन्धहरूलाई चाहिँ लिएको हुँ। आलुदम चाना, आलुदम चाना, लगाइराख माया नि लै छोटो सम्झना, ए लगाइराख माया नि लै छोटो सम्झना, यिनै हुन्। अनि त्यही बेला हो लोकगीतमा अन्तरा पनि हुन्छ भनेर हुँदो रहेछ भनेर अरूले पछि फिल गर्नु, मैले अन्तरासहित राखेँ। सनै पो बज्यो लाइब्रेरी भाका दमहा कान्छी गजैले, सनै पो बज्यो लाइब्रेरी भाका दमहा कान्छी गजैले, गाई बने डोरी कसकी हो छोरी लाउ माया कान्छी रसैले, सुपारी सस्तो ए सुपारी सस्तो सिरैमा तिम्रो निलैलै जुन घामै जस्तो, ए सिरैमा तिम्रो निलैलै जुन घामै जस्तो। यसरी मैले चाहिँ हरेक शब्दहरू प्राय सुनेको र त्यो जीवनले आफूले त्यो क्षेत्रमा अनुभव गरेको बोलीचाली भाषाहरूबाट नै मैले टिपेर बनाउने गाउने गर्थेँ।
त्यही भएर त धेरैले लामो समयसम्म पनि तपाईँलाई आत्मसात गर्न सक्छन्, उत्तिकै तपाईँलाई श्रद्धा र सम्मान गर्न सक्छन्।
हजुर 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 हजुर।
श्रद्धासँग एकदमै अतिरिक्त अनुराग छ नि तपाईँको, श्रद्धा भन्ने शब्दसँग। रेकर्डिङ स्टुडियोको पनि त्यही राख्नुभयो, एल्बमको नाम पनि।
मैले चाहिँ मेरो छोरीको नाममा राखेको, मेरो ठुलो छोरी, मेरो दुईवटा छोरी एउटा छोरा।
ए त्यो भएर
अनि ठुलो छोरी जन्मेपछि मैले नाम पनि श्रद्धा राखेँ। अब सानो छोरीको समृद्ध राखेँ। अनि त्यसपछि अनि अब के राख्ने के राख्ने भन्दाखेरि छोरी चेलीको नाममा, महिलाको नाममा राखौँ न, कति पुरुषहरू मात्रै अगाडि हुने, महिलाहरू अगाडि बढौँ न, शुभ पनि हुन्छ भनेर नि छोरीको नाममा राखेको।
शुभ पनि हुन्छ त्यसले।
अनि उनी पनि गीत गाउँथिन्। अब त अब अलिकति पारिवारिक व्यवहारिकले चाहिँ बिहे भएर गई होइन, राम्रो गीत गाउँथिन् उनी पनि। अनि बाउको बिँडो थाम्नु है भन्थेँ म। मेरो बाउ चाहिँ झाँक्री हुनुहुन्थ्यो अरे, धामी हुनुहुन्थ्यो अरे कि।
बाउको बेडो त थाम्न सकिएन।
अनि होइन त झाँक्री हुँदा नि अलिअलि मुन्दुमहरू गाउँछन् नि त, हल्लाउँछ नि त, लयमै गर्छन् नि, सायद त्यसको अलिअलि यसो भयो कि।
ए ए हो।
अनि त्यो भएको हुनाले श्रद्धा राखेको।
श्रद्धाले श्रद्धै दिएको छ होइन
एकदम म अहिले मेरो स्टुडियो छ, रेकर्डिङ स्टुडियो छ, म्युजिक भिडियोहरू प्रोडक्सन पनि गर्छु, मेरो आफ्नो युट्युब छुट्टै युट्युब च्यानल पनि छ, नयाँ नयाँ गीतहरू ल्याइरहेको छु अनि बनाइरहेको छु। अब यसपालि एकदम निकट भविष्यमा रेकर्डिङ सकिसकेको छु, निकट भविष्यमा एउटा गीत फेरि आउँदैछ। मैले थुप्रै गरेको छु। मेलिना मेरो आमा बोजूहरूसँगदेखि लिएर मैले नातिनीहरूसँग पनि गाएको छु।
नातिनीहरूसम्म। मेलिनाहरू त नातिनी भने पनि हुन्छ होइन।
नातिनी नै हो, नातिनी जस्तो नै हो, गाइरहेको छु।
समय चाहिँ एकनास हुँदैन होइन,
समय त एकनास हुँदैन, समय बलवान हुन्छ, समय यति शक्तिशाली हुन्छ। मैले अघि भने नि त, महिला नारीहरूको कुराहरू गरेँ नि चलेछ बतासको। समय एक सेकेन्डमा मान्छे प्रधानमन्त्री हुन्छ नि, एक सेकेन्डमा राष्ट्रपति हुन्छ, एक सेकेन्डमा मान्छे सकिन्छ पनि, एक सेकेन्डमा होइन ड्याङ गर्दाखेरि सकिन्छ नि।
सकिन्छ पनि
समय त्यस्तो बलवान हुन्छ र समयलाई आएको बेलामा समयलाई टिप्न सक्नुपर्छ, टिप्न सकिएको छैन। कोसिस गरिरहेको छु, समय एकदम छिटो छिटो भागिरहेको छ होइन, म कुदिरहेको छु, कुदिरहेको छु, अनि मलाई च्यालेन्ज गरिरहेको छ। मेरो कोही दुश्मन छैन, मेरो कोही पनि दुश्मन छैन, मात्रै एउटा मेरो दुश्मन छ, मेरै आफ्नो गीत सङ्गीतले मलाई च्यालेन्ज गरिरहेको छ।
आफ्नो अतीतले।
किनभने यो गीत गाएँ, त्यो गीत श्रोता दर्शकले मन पराइदिनु भयो, त्यो त गाइहालिस् नि, त्यो त भइगयो नि, अब अर्को त्यसै जन्मान भनेर मेरै सिर्जनाले मलाई च्यालेन्ज गर्छ। अरू त म त्यति खासै वास्ता गर्दिनँ।
तपाईँलाई त्यो जसरी नुन किन्नका लागि धरान झर्नुभयो, मन्जुल दाईसँग सङ्गत भयो, त्यस पछाडि त्यही मेसोमा हेलिँदै हेलिँदै पाँचजना पाँच पाण्डव भएर चाहिँ देशाटन गर्नुभयो होइन, र भण्डर ठक्कर जे पनि खानुभयो।
हजुर हजुर खाइयो।
ती सबै गरेकोमा त्यति बेला त त्यो रुमानी उडान जस्तो थियो।
हजुर
आज फर्केर हेर्दा अफसोस छ कि ठिकै गरिएछ जस्तो लाग्छ?
होइन, हामीले काम, हाम्रो अभियान सही छ, तर हाम्रो अभियानप्रति र उहाँहरूको अभियान पनि त्यति बेला ठिक थियो होइन, तर हाम्रो अभियानमा अभियानकर्तालाई चाहिँ बिर्सिएको जस्तो लाग्छ र उहाँहरूले स्वार्थमा बढी केन्द्रित भएको जस्तो लाग्छ, आफूमा वर्चस्व राख्ने कुराहरूमा बढी केन्द्रित भएको जस्तो लाग्छ होइन। त्यस्तो हुनु हुँदैन थियो होइन। तर पनि हामीलाई गुनासो छैन भन्नु पनि नमिल्ने, छ भन्दाखेरि पनि नसुनिने होइन, त्यस्तो खालको एउटा परिस्थितिमा हामी छौँ। हामी आफ्नो आफ्नै हिसाबले बाँचेका छौँ, बाँच्न सक्छौँ, बरु राज्यलाई हामीले ट्याक्स तिरेका छौँ, तिर्छौँ होइन। तर अफसोस त लाग्छ नि, कुन बेला भनेदेखि
सम्भवतः यो सही डबली होला कि तपाईँले जो प्रति गुनासो गर्नुहुन्छ उहाँहरूले नियमित रूपमा हेर्ने कार्यक्रम भएका कारणले गर्दाखेरि तपाईँले त्यो जुन एउटा बहावमा एउटा समयमा जसरी तपाईँहरू अगाडि गगनभेदी नारा लिएर मञ्चासीन भएर केन्द्रमा रहनुहुन्थ्यो, उहाँहरू नेपथ्यमा बसेर चिरकटो पाड्नुहुन्थ्यो। अहिले उहाँहरू चाहिँ गगनभेदी नारा मैदानमा हुनुहुन्छ, तपाईँहरू चाहिँ नेपथ्यमा हुनुहुन्छ।
मैदानमा नेपथ्यमा छौँ।
त्यही नेपथ्यको स्वर के सुनाउन छ तपाईँलाई?
एउटा महिलाकै गीत म सुनाउँछु है त, सम्झिदिनुहोस्, महिला पनि अथवा पुरुष पनि, हुन चाहिँ विशेष महिलाको गीत हो। यसको गीतकार हुनुहुन्छ बलराम तिमिल्सिना, मैले सङ्गीत गरेको। उहाँहरूकै समस्या छ। फेरि उहाँहरूलाई कस्तो छ भने, अब म माननीय भएँ, अब मन्त्री हुनुपर्छ, कहिले हुने होला, मन्त्री भइसकेपछि उप प्रधानमन्त्री कहिले हुने होला, अनि उप प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री कहिले होला, राष्ट्रपति कहिले होला, कहिले बन्नु पाउँला भन्ने खालको कुराहरू होला। हामीलाई बिहान बेलुका छाक कसरी टार्नु होला, होइन, एक सरो लुगा कसरी ढाक्ने होला, शरीर ढाक्ने होला, यो समाजमा हामी कसरी बाँच्न सकौँला, यस्तै समस्याहरू छन्। त्यस्तै एउटा महिलाको समस्या होइन, नुन छैन, अर्को महिलाको सुन छैन भने त्यस्तै पुरुषलाई पनि त्यो लागु होला। सुनाउँछु। झुपडी किनारी रुन्छ, तरकारीलाई नुन छैन, महल किनारी भन्छ, सोचे जति सुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन। झुपडी किनारी रुन्छ, झुपडी किनारी रुन्छ, लाज ढाक्ने साडी छैन, महल किनारी भन्छ, घुम्न नयाँ गाडी छैन, कसैलाई गाडी छैन, कसैलाई साडी छैन, दुवैको पिर बगाउने साझा यहाँ बाढी छैन, दुवैलाई बगाउने साझा यहाँ बाढी छैन। झुपडी किनारी रुन्छे, ओत लाग्ने छाना छैन, महल किनारी भन्छे, सुन्न नौलो गाना छैन, कसैलाई गाना छैन, कसैलाई छाना छैन, दुवैको मन बुझाउने किताबको पाना छैन, दुवैको मन बुझाउने किताबको पाना छैन। झुपडी किनारी रुन्छ। हामी सम्झिदिनुहोस्, त्यो झुपडीमा बस्ने नारी होस् या पुरुष होस्, हाम्रो समस्याहरू यो छन्। अब अग्लो अग्लो यसो हेर्दा टोपी खस्ने तिरकोहरूलाई फेरि छुट्टै समस्या छ, उहाँहरूको पनि पिर छ नि, होइन र?
र तपाईँले भने जस्तो ती दुइटैका समस्यालाई बगाउने त्यस्तो बाढी चाहियो, बाढी चाहियो।
बाढी छैन, बाढी नै छैन।
त्यो बाढीको सर्जक त उहाँहरू नहोला, तर समाधानकर्ता चाहिँ सत्तासीनहरू हुनुहुन्छ।
यस, त्यो हुनु पक्कै पनि। त्यो बुझ्न पर्यो कि सत्ता मात्रै होइन, सत्ता त केवल दुई दिनको साधन साध्य होइन।
साधन मात्रै हो, साध्य होइन,
साध्य त जनता हो, देश हो, सत्कर्म हो, माटो हो।
सत्कर्म हो।
के भन्छ, अन्तरात्माले सम्पूर्णलाई समेट्ने। अघि मैले भने देश सम्पूर्ण हो भने ढुकढुकी संस्कृति हो। संस्कृति बिना सत्ता पनि जान्छ। त्यसलाई हाँक्ने त हो राजनीति, मेरुदण्ड त हो। त्यसको चाहिँ नि हरेक विधालाई फङ्सनल गर्नेलाई त त्यो हो, तर पहिलो त जन्मेदेखि मृत्युसम्मको त्यो संस्कृति त हो नि, त्यही भित्र बसेर नै गर्नुपर्ने कुरा हो नि त। मलाई त्यस्तो लाग्छ है।
हस्, तपाईँसँग मेरो बुवाले पनि कुरा गरिरहनुहुन्थ्यो, शम्भुरालीलाई कहिले ल्याउँछस् भन्नुहुन्थ्यो।
हजुर, बुवालाई मेरो नमस्कार भन्दिनुहोस्।
हस् हस्, बुवा त तपाईँको भाइ नै पर्नुहुन्छ होला, खैर। तर मैले तपाईँको स्वर चाहिँ बुवा, काका, बडीबाहरू मार्फत, गाउँहरू मार्फत धेरै सुनेको। अब जाँदा जाँदै बिट मार्ने बेलामा एउटा गीतबाट बिट मारौँ, त्यसभन्दा अगाडि दर्शकहरूलाई, श्रोताहरूलाई यहाँहरूको के शुभेच्छा, शुभकामना?
हजुर। मेरो अब यति राम्रो अँध्यारोबाट उज्यालोतिरको जुन यो अति नै लोकप्रिय कार्यक्रम, स्वयं आफै तपाईँ टिकाराम यात्री आफै लोकप्रिय हुनुहुन्छ र यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता अनि नेताजीहरू, केही कुराहरू अलिकति तितो टर्रो पिरो अमिलो चर्को भयो भने अलिअलि चिनी लाएर चियासँग पिदिनु होला। अब हाड बिनाको जिब्रो कहिलेकाहीँ लडबडिएला, अलिकति अप्ठ्यारो भयो भने क्षमा चाहन्छु। मैले गल्ती गरेको, गल्ती बोलेको भए फिर्ता पनि लिन चाहन्छु। विशेष गरी चाहिँ यहाँको कार्यक्रम सधैँभरि निरन्तर अविरल रूपमा बगिरहोस् बगिरहोस्। स्रष्टा सर्जकहरूलाई खोजेर यो समाजमा, यो संसारमा देखाइदिने काम तपाईँहरू पत्रकारहरूको ठुलो भूमिका छ। देशलाई रूपान्तरण गर्ने एउटा शक्ति पनि छ तपाईँहरूसँग। त्यसलाई इमान्दारिताका साथ देश र जनताको निम्ति पनि यहाँहरूले बोलिदिनुहोस्, लेखिदिनुहोस्, भनिदिनुहोस्, देखाइदिनुहोस्। यही भन्दै दर्शक श्रोताहरूलाई म के भन्नु र होइन, बिदा माग्छु। यसरी म
हस्, म सिर्जना तपाईँले एउटा तयार गर्नुभयो होला, तर अझ कालजयी त्यसले चाहिँ पूर्वेली र गाउँ समाज देश सबै कुरा बोक्छ त्यो नौमती बाजा ढोल बज्यो भन्ने, त्यहाँबाट बिट मारौँ।
त्यसो गरौँ।
हजुर,
अझै म त एउटा फ्रेस गीत जो
दुइटै सुनौँ त्यसो भए, पहिले फ्रेस सुनौँ, त्यस पछाडि नौमती बाजा।
ओके, यो म अलिकति मात्रै सुनाउँछु।
हस् हस्।
यो चाहिँ भर्खरै रेकर्डिङ सकिएको म्युजिक भिडियो बन्दैछ, अब निकट भविष्यमा आइहाल्छ है। जो हामी नेपालीहरू धेरै दुखी छौँ, देश सम्पूर्ण छ तर हामी धेरै दुखी छौँ। हामीले विदेश जानुपर्छ, परिवारसँग मिलेर बस्ने ठुलो सपना हुँदाहुँदै पनि परदेश लागिन्छ। परदेश लाग्दाखेरि छुट्टीमा आउने बेलामा एउटा परिकल्पना गरेको परदेशीको कुरा र कुनै सबै परदेशीहरू सर्लक्कै नफर्केको पनि हुनसक्छ। कतिपय घाइते अपाङ्ग भएर, कतिपय बक्सामा पनि फर्केको देखिन्छ। त्यसै अन्तर्गतमा उसले काम गर्दै गर्दा छुट्टीको बेलामा चाहिँ उसले सम्झेको गीत है भाइ।
यसपालिको छुट्टीमा घरै आउला, यसपालिको छुट्टीमा घरै आउला, बाबालाई घडी आमालाई साडी, प्यारीलाई मोबाइल ल्याइदिउँला, दुवै मिली फोटो खिचौँला, दुवै मिली फोटो खिचौँला। यसपालिको छुट्टीमा घरै आउला। छोरीलाई जामा छोरालाई गुडिया, दिदी र बहिनीलाई काँचको चुडिया, साथी र भाइ, साथी र भाइ मिली र जुली रमाइलो गरौँला, प्यारीलाई मोबाइल ल्याइदिउँला, दुवै मिली फोटो खिचौँला, दुवै मिली फोटो खिचौँला। मनभरि माया प्यारीकै सम्झना, परदेशी भयो भनेर नठाना, दुःख र सुख, दुःख र सुख सहेरै पनि जीवन बिताउला, प्यारीलाई मोबाइल ल्याइदिउँला, दुवै मिली फोटो खिचौँला, दुवै मिली फोटो खिचौँला। यसपालिको छुट्टीमा घरै आउला।
अब नौमती बाजाबाट
नौमती बाजा ढोल बज्यो, मोहनी आँखामा दिल बस्यो, ए हजुर यो मायालाई देखेपछि मन भुल्यो, ए नि लै लै हौ बरी लै लै, ए नि लै लै हौ बरी लै लै, भमर घुम्यो फुलदेखि नआऊ हजुर पछि पछि, ए हजुर ए हजुर के साह्रो होला मरिमेटी, ए नि लै लै हौ बरी लै लै।
गीत सुन्नेहरू, शम्भु राई भन्ने चिन्नेहरू, तर मान्छे नदेख्ने पनि धेरै हुनुहुन्छ।
हुनुहुन्छ। मलाई धेरै जस्तो के सोच्नु हुँदो रहेछ भने शम्भु राई नेपालमा छैन भन्नुहुन्छ होला, भन्नुहुन्छ। तर म धेरै देश गएँ, तर विदेश बस्न मलाई कहिले पनि मन लागेन। मलाई यही माटो चाहिन्छ, मलाई यही डाँडा पाखा कुना काप्चा छहरा पहरा हरियाली डाँडा नै मलाई चाहिन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you, thank you, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अग्रज गायक, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भु राई। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।